नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 15 गते शुक्रबार, नेपाल सम्वत 1146 अनलात्थ, इस्वी सम्वत 29 मे 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 10 बजेर 2 मिनटसम्म, त्यसपछि चतुर्दशी तिथि। स्वाति नक्षत्र बिहान 11 बजेर 13 मिनटसम्म, त्यसपछि विशाखा नक्षत्र। आज चन्द्रमा तुला राशिमा। आज सूर्योदय बिहान 5 बजेर 19 मिनटमा भयो भने सूर्यास्त बेलुका 6 बजेर 52 मिनटमा हुनेछ। आज गणतन्त्र दिवस र सगरमाथा दिवस पनि मनाइन्छ। भोलि पूर्णिमाको व्रत लिइन्छ। आज शुभ कार्यका लागि पश्चिमतर्फ फर्किनु नै राम्रो हुनेछ। मेष राशि, साँझसम्मको समयमा व्यापार तथा साझेदारीका कामकाजमा निकै राम्रो सफलता रहने देखिन्छ। जीवनसाथीको सल्लाहले नयाँ उचाइ प्राप्त गर्न मद्दत गर्नेछ। तर राति भने चन्द्रमाका लागि राशि परिवर्तन हुने भएको हुनाले साँझ पख स्वास्थ्यमा केही मन्दी आउने अथवा असहज हुन सक्ने देखिन्छ। अचानक खर्चहरू भने बढ्न सक्नेछन्। वृष राशि, प्रतिपक्षीहरूमाथि तपाईको जित निश्चित छ। रोकिएका पुराना मुद्दा मामिलाहरू सुल्झिनेछन्। कार्यक्षेत्रमा सहकर्मीहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ। मानसिक रूपमा ऊर्जावान महसुस गर्न पाउनुहुनेछ। बेलुकी पख दाम्पत्य जीवन सुखद र साझेदारीका कामकाजहरूमा पनि नयाँ छलफल हुन सक्नेछ। मिथुन राशि, विद्यार्थी र बौद्धिक वर्गका लागि आजको दिन निकै रचनात्मक र फलदायी हुने देखिन्छ। सन्तानका तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। प्रेम जीवनमा नयाँ ऊर्जाहरू थपिनेछन्। साँझ पख भने कार्यक्षेत्रमा केही प्रतिस्पर्धा अथवा कुनै पनि चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धैर्यता राखेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्कट राशि, घरायासी अथवा पारिवारिक मामिलामा बढी समय बित्नेछ। घरको सुख सुविधाका लागि पनि केही सरसामग्री खरिदका कारणले गर्दा खर्च बढ्नेछ। आमाको स्वास्थ्यमा भने ख्याल गर्नुपर्नेछ। र साथसाथै साँझपछि भने तपाईँको आजको दिन अनुकूल बन्नेछन्। रोकिएका कामकाजहरूमा प्रगति हुनका साथै रचनात्मक क्षेत्रमा पनि मन जानेछ। सिंह राशि, दाजुभाइ तथा नजिकका साथीभाइहरूको सहयोग राम्रो हुनेछ। पराक्रम बढ्नेछ। छोटो दूरीको व्यावसायिक यात्राहरू पनि सफल हुनेछन्। मिडिया, लेखन तथा प्राविधिक क्षेत्रमा लागेकाहरूलाई आजको दिन विशेष लाभ मिल्नेछ। साँझ पख पारिवारिक केही नियमहरू भने परिवारका लागि केही समय दिनुपर्ने देखिन्छ, जहाँ शान्त रहनु बुद्धिमानी हुनेछ। कन्या राशि, आर्थिक लाभको राम्रो अवसर मिल्नेछ। बोलीको प्रभावले बिग्रन लागेका कामहरू पनि सजिलै बनाउन सक्नुहुनेछ। बचत बढ्नाले मानसिक शान्ति मिल्नेछ। बेलुकी पख भने यात्राका लागि पनि योग बनेको छ। नयाँ मानिसहरूसँग भेटघाट हुने र उत्साहजनक रहनेछ। तुला राशि, शारीरिक तथा मानसिक रूपमा स्फूर्ति कायम रहनेछ। तपाईँको निर्णायक क्षमताको प्रशंसा हुनेछ। सामाजिक मान प्रतिष्ठाहरू बढ्नेछ। साँझपछि चन्द्रमाको गोचरका अनुसार तपाईँको धनलाभ हुने र मिठो भोजनको अवसरहरू मिल्ने देखिन्छ। वृश्चिक राशि, काममा केही ढिलासुस्ती तथा अलि असहज महसुस हुनेछ। वैदेशिक क्षेत्रका कामकाजमा भने प्रगति हुनेछ। साँझ पख भने मनमा नयाँ उत्साह र आत्मविश्वास बढ्नेछ। ऊर्जाको महसुस हुनेछ। खर्च बढ्ने भएको हुनाले योजना बनाएर मात्र खर्च गर्नु राम्रो हुनेछ। धनुराशि, आम्दानीका नयाँ मार्गहरू खुल्नेछन्। पुराना लगानीबाट पनि राम्रै प्रतिफल पाउनुहुनेछ। मित्रहरूसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। साँझपछि खर्चको मात्रा अचानक बढ्न सक्छ। टाढाको यात्राका योजनाहरू पनि बन्न सक्नेछन्। आर्थिक लेनदेनमा साँझ पख अलि सावधान रहनुपर्नेछ। मकर राशि, कार्यक्षेत्र र राज्य पक्षबाट पूर्ण सहयोग मिल्नेछ। नयाँ व्यावसायिक जिम्मेवारी र पदोन्नतिको अवसर पनि पाउनुहुनेछ। पैतृक सम्पत्तिबाट लाभ हुने योग छ। साँझ पख आम्दानीका स्रोतहरू अझै बलिया बन्दै जानेछन्। पुराना मित्रहरूसँगको रमाइलो भेटघाट हुनेछ। कुम्भ राशि, भाग्यले साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा पनि रुचि बढ्नुका साथै तीर्थाटनका योगहरू बन्नेछन्। उच्च शिक्षा तथा वैदेशिक रोजगारीका लागि प्रयास गर्नेहरूका लागि आजको दिन निकै अनुकूल छ। साँझपछि कार्यक्षेत्रमा तपाईँको प्रभाव र प्रतिष्ठा अझै बढ्नेछ। मीन राशि, दिनको सुरुवाती समय अति नै सङ्घर्षपूर्ण र स्वास्थ्यका दृष्टिकोणले पनि निकै कमजोर रहन सक्छ। त्यसैले जोखिमपूर्ण कामकाजबाट बच्नु नै राम्रो हुनेछ। तर साँझपछि भने भाग्य अझै बलियो बन्दै जानेछ। रोकिएका कामहरू सम्पन्न हुनेछन्। धार्मिक तथा दार्शनिक विषयमा चासो बढ्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।